क्षेत्रफलमा उहाँले चाहिँ किवी खेती गर्नुभएको छ। साँच्चै नै यो एउटा गाउँपालिकामा प्रमोट गरेको एउटा यो किवी प्रवर्धनलाई चाहिँ उहाँले एकदम उदाहरण रूपमा लिनुभएको छ। यहाँ उहाँ मात्रै धेरै चाहिँ फर्महरूले पनि यस्तो किवी उत्पादन गरेको छ। लगभग यो 2 नम्बरबाट चाहिँ किवी पौडी क्षेत्र घोषणा गर्न पनि केही फरक पर्ने छैन। र यो यसरी चाहिँ एउटा कृषकले हाम्रो अनन्तज्यूले उहाँले चाहिँ आफ्नो व्यक्तिगत लगानी, स्थानीय सरकार लगायत प्रदेश सरकारहरूको चाहिँ लगानीमा एउटा नमुना फर्म चाहिँ स्थापना गर्नुभएको छ। र साँच्चै पनि गाउँपालिकाले यस्ता कृषकहरूलाई हामीले प्रोत्साहनको रूपमा हामीले चाहिँ केही अनुदानहरू पनि वितरण गरेका छौँ। जस्तै किवी फार्ममा माछा पालनदेखि लगेर विभिन्न पशुपालनहरू पनि धेरै कृषि क्षेत्र पशु क्षेत्रमा हामीले धेरै चाहिँ लगानी गरिसकेका छौँ। र तथापि यो गाउँपालिकाले चाहिँ यो कृषि पर्यटन को चाहिँ एउटा आवधिक योजना बनाएका छौँ र यो आवधिक योजनालाई मध्यनजर गरेर पक्कै पनि भोलिको दिनमा उहाँको फर्मलाई हामी विशेष गरेर चाहिँ दृश्य अपलोड गरिसकेका छौँ। उहाँलाई प्रमोट गर्ने निमित्त, उहाँलाई चाहिँ हौसला दिनेको निमित्त गाउँपालिका स्थानीय सरकार एकदम तयार छौँ। आगामी दिनमा यस्ता चाहिँ गाउँपालिकामा रहेका अन्य फर्मले पनि यस्तै यस्तै चाहिँ प्रगति गर्नुभएको छ। लगभग लगभग उहाँहरूलाई गाउँपालिकाले सम्मान लगायत उहाँको चाहिँ प्रोत्साहनको रूपमा हामीले केही कार्यक्रम पनि बनाउनेछौँ। र विगत चाहिँ आर्थिक वर्षहरूमा हामीले किवीका थाङ्ग्रादेखि लगेर विभिन्न चाहिँ फर्महरूलाई लागि चाहिँ हामीले चाहिँ अनुदान पनि व्यवस्था गरेका छौँ। आगामी दिनमा पनि यहाँको फर्मलाई हामी लगभग यो दृश्यले अवलोकन गर्दाखेरि धेरै धेरै एकदम धेरै चाहिँ मात्रामा उत्पादन भएको छ। र यो उत्पादनलाई चाहिँ भोलि दिनमा प्रमोट गरेर अझ यसलाई अझै पनि बढाउन त हामीले पक्कै पनि गाउँपालिकाले
वचन कर्मले भने जस्तै गरी उहाँले कर्म बिना मान्छेले कुरा गरेर मात्रै त सम्भव छैन। उहाँले स्थानीय सरकारले पनि प्रदेश सरकारले केही थोरै मात्रामा उहाँलाई हौसला प्रदान गर्नको निम्ति केही चाहिँ अनुदानहरू दिए बापत उहाँ आफैले नै अधिकांश चाहिँ बजेट आफैले चाहिँ लगानी गरेर कम्तीमा पनि अब 10,000 उत्पादन किलो थोरै कुरो त होइन यो। त्यसले गर्दाखेरि म उहाँसँग पनि अघि नै मैले कुरा गरेँ भने जस्तै गरी तपाईँहरू पनि कम्तीमा उहाँको फर्ममा आएर उहाँसँग धेरै कुराहरू सिकेर जानुभयो भने मैले धेरै कुराहरू भन्नै पर्दैन। त्यसले गर्दा म चाहिँ मेरो आग्रह के हो भने पनि कम्तीमा पनि तपाईँहरूले यस्ता खालको चाहिँ फर्महरू सञ्चालन गरेर चाहिँ आफ्नो व्यवसायलाई पनि प्रवर्धन गर्न सकिने भयो, आफ्नो आय आर्जन पनि बढ्ने कुराहरू भयो। स्थानीय सरकारले सबै कुराहरू त स्थानीय सरकार र प्रदेश सरकारले गर्दैन नि त। एउटा हौसला प्रदान गर्न, एउटा प्रवर्धन गर्नको निम्ति एउटा टेवा पुर्याउने कुराहरू मात्रै हो। त्यसले गर्दा सबै कृषक महानुभावहरूलाई म यही भन्न चाहन्छु कि उहाँबाट धेरै कुराहरू सिक्नुहोस्। अब यो हामीले उत्पादनका कुराहरू मात्रै गऱ्यौँ, पैसा बजेटका कुराहरू मात्रै गऱ्यौँ, सँगसँगै यो किवीबाट फल प्राप्त गरिसकेपछि हामी खाइसकेपछि यहाँबाट स्वास्थ्यको हिसाबले पनि धेरै कुराहरू चाहिँ यो किवी मार्फत हामीले पाउन सकिनेछ भन्ने कुरा त अब विभिन्न चाहिँ अब विज्ञहरूले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि कम्तीमा पनि मैले अरू धेरै कुराहरू नभनिकन कम्तीमा हामी यहाँ उपाध्यक्षज्यू पनि हुनुहुन्छ, हामी पत्रकार साथीहरू, हाम्रो प्रशासकीय पनि हाम्रो के रहेछ भने हाम्रो लगानी त्यहाँ सदुपयोग भएको छ कि छैन भन्ने कुराहरू पनि हामी यो शिविरको मार्फत यो अनुगमन गर्ने क्रममा चाहिँ यो कुराहरू हामीले चाहिँ प्रत्यक्ष आफ्नै आँखाले देखेर भोगेर सबै कुराहरू गरेको छौँ। उहाँबाट लाभान्वित भएर सबै कृषक महानुभावहरूले चाहिँ हाम्रो गाउँपालिका मात्रै होइन अन्य गाउँपालिकाले पनि यो खालको चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ वातावरण बनाउन गयौँ भने देश उँभो लाग्न हामीले मुखले होइन कामले उँभो लाग्न हामी सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले भोग्न देख्न सबै कुराहरू गर्न सक्नुहुनेछ।
फोटो खिचेर कसैले ग्रुपमा फोटो खिचौँ भनेको भनेर खिचौँ एउटा,
खिच्नुपर्ने हो।
अनि ग्रुपमा फोटो खिच्नु पर्ने खोइ त सबैजना निस्किसक्नु भएको छ।
त्यो जम्मैलाई बोलाउनु न।
पाखाबारीमा पाखाबारी यहाँ अलिकति खिचौँ न यहाँ।
आउँदैछु बोजू। ल ल हुन्छ, त्यो म मिलाइहाल्छु नि।